रेफ्री खुमबहादुर गाउलेज्यूलाई सम्मान गर्दै हुनुहुन्छ धनबहादुर सुनारज्यू र राधिका पुनज्यू। रेफ्री खुमबहादुर गाउलेज्यूलाई यस क्लबको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। अर्का रेफ्री हुनुहुन्छ मानसिंह परियारज्यू, जाँदै हुनुहुन्छ, छिटोभन्दा छिटो आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि यस स्टेजमा निम्त्याउन चाहन्छु। आफ्नो हाम्रो यस क्लबलाई रेफ्रीको भूमिका निभाउँदै उहाँ सम्मानित हुनुहुन्छ मानसिंह परियारज्यू। उहाँलाई सम्मान गर्दै हुनुहुन्छ यस क्लबका अध्यक्ष प्रकाश पुनज्यू, धनबहादुर सुनारज्यू र राधिका पुनज्यू। उहाँ दुईजना रेफ्री मानसिंह परियारज्यू र खुमबहादुर गाउँलेज्यूलाई यस क्लबको तर्फबाट धेरै धेरै आभार व्यक्त गर्न चाहँदै पुरस्कार वितरणमा सहयोग पुर्याउनु हुने राधिका पुनज्यू, धनबहादुर सुनारज्यू र यस क्लबका अध्यक्ष प्रकाश पुनज्यूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँ हामीलाई आर्थिक रूपमा सहयोग आर्थिक सहयोग गर्ने सहयोगीहरूलाई नाम उद्घोष गर्न चाहन्छु। सम्मानित हुनुहुने सम्मानित व्यक्तिहरूको नाम उद्घोष गर्न चाहन्छु। उहाँहरूले समयलाई मध्यनजर गरी नजिकमा आएर बसिदिनु हुनेछ। भीमा पुनज्यू, मेघराज पुन, त्यसै गरी धनकुमारी श्रीज्यू, वीरबल श्रेष्ठज्यू, रामकाजी श्रीज्यू, बलबहादुर श्री, विराज हार्डवेयर गलकोट, पाण्डवखानी सामल च्यातङ। हामीलाई यस क्लबलाई सधैँभरि सहयोग गर्नुहुने सदाबहार व्यक्ति हुनुहुन्छ यस पाण्डवखानीका वरिष्ठ समाजसेवी मानसिंह छन्त्याल एवं पाण्डवखानी माविका अध्यक्ष श्री मानसिंह छन्त्यालज्यूले यस क्लबलाई सधैँ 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 सहयोग गर्दै आइरहनु भएको छ र यो वर्ष पनि उहाँले रु 10,000 यस क्लबलाई सहयोग गर्नुभएको छ र उहाँलाई सम्मान गरिदिनु हुनको लागि म यस श्री चन्द्रलाल काउचाज्यू यस क्लबका अध्यक्ष, त्यसै गरी तेजखान शेरचनज्यूलाई उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ अहिलेको विशिष्ट सहयोगीमा उहाँको नाम लेखिएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँ भनेको यस क्लबको सदाबहार सहयोगीको रूपमा चिनिनुहुन्छ। त्यसै गरी यस क्लबलाई सहयोग गर्नुहुने हाल हङकङमा कार्यरत श्री रामकाजी श्रीज्यू, उहाँबाट यस क्लबलाई रु 15,000 सहयोग भएको छ र उहाँ वरिष्ठ खेलाडी, पूर्व खेलाडी पनि हुनुहुन्छ। उहाँ यस स्टेजमा आइ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र यस क्लबका अतिथि।
लाल काउचाज्यू, केशमान शेरचनज्यूलाई म पुनः उहाँहरू हाम्रा सम्मानित व्यक्तिहरूलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। रामकाजी श्रेष्ठज्यू जहाँ तै हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बिरबल श्रेष्ठ, अखिल ग्रिल ज्यूका बिरबल श्रेष्ठज्यू, उहाँले पनि हाम्रो क्लबलाई रु 10,000 सहयोग गर्नुभएको छ।
चार ठ्याक्कै देखियो हेर त्यहाँ चारहरू।
उहाँ जहाँ तै हुनुहुन्छ यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी भीमा पुनज्यू, उहाँले पनि रु 15,000 यस क्लबलाई सहयोग गर्नुभएको छ। भीमा पुन, मेघराज पुन, उहाँहरूले यस क्लबलाई रु 15,000 सहयोग गर्नुभएको छ। उहाँहरू हाल हङकङमा कार्यरत हुनुहुन्छ। केशमान शेरचनज्यू, त्यसै गरी चन्द्रलाल काउचाज्यूलाई उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ अर्का सहयोगी हुनुहुन्छ हामीलाई क्लबमा सहयोग गर्नुहुने पाण्डवखानी समाज जापानका प्रतिनिधि श्री चन्द्रबहादुर श्रेष्ठज्यू जहाँ हुनुहुन्छ यस स्टेजमा आएर आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूले रु 75,000 यस क्लबलाई यो वर्ष सहयोग गर्नुभएको छ र अघिल्ला वर्षहरूमा पनि नियमित सहयोग गर्दै आउनुभएको छ। यतिखेर हाम्रो घाँटी नाचको शिकार खेल्ने कार्यक्रम भइरहेको छ। कृपया हताश नभएर रोमाञ्चक तरिकाले हेरिरहनु हुनेछ।
तेरो पो राम्रो त खालि।
फाइनल खेलको फाइनल सेटमा रुस्दी युवा क्लब हरिचौर अङ्क 13 र देउराली युवा क्लब हिलोको अङ्क 7 रहेको छ, 7-13।
क्लबलाई सहयोग गर्नुहुने गलकोट नगरपालिका वडा नम्बर 10 निवासी श्री बलबहादुर श्रेष्ठज्यू जहाँ हुनुहुन्छ आफ्नो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। बलबहादुर श्रेष्ठज्यू, उहाँले रु 11,020 रुपियाँ सहयोग गर्नुभएको छ। धनकुमारी श्रेष्ठ हुनुहुन्छ हामीलाई सहयोग गर्ने रु 7।